बिचरा रेखा दिदी welcome to Ram राज्य भनेर लाजले ठ्याक्क दुईटा हातले आँखा छोप्दै रहेछिन्। के गर्छौ दिदी तिमीले यो आँखा छोप्दै गर्दाखेरि? तिम्रै बाहरू थिए सरकारमा त्यति बेर, 8 8.5 महिना कतिको पेट लिएर चाहिँ अमेरिकासम्म बच्चा पाउन पुगेकी तिमी हौ, 22-24 घन्टाको ट्राभल गरेर। त्यति बेर त बालन सरकार थिएनन् होला, तिमीलाई नै मनपर्ने थिए पुराना रोगहरू होइन, पुगेकी अमेरिका हौ। अनि ट्रम्पले फेरि प्याचसँगले अरू त परे जाओस्, यतिसम्म लाज सरम सकिएका छन् मान्छेहरू, पेट बोकेर बच्चा पाउनलाई यो मेरो देशमा आउँछन् भनेर प्याच बोलेको हिजो अस्ति भर्खर ट्रम्प हजुरबाले। मैले त सबैभन्दा तिमीलाई नै सम्झेँ, तिमी गएकै त्यसैका लागि हौ, होइन नभन, बुझेकी हौ नि। यहाँ त राम राज्य नै हो नि। ए म त उता प्रभुको देशमा गएर छोरी पाएको मान्छे, राम राज्य त थाहा छैन होला भनेर भन्दै थिएँ, थाहा त रहेछ तिमीलाई, हो राम राज्य नै हो। हेर जे भए पनि अब सीता हाम्री नेपालकी छोरी सीता माता, राम राज्य उता भारत हो। अब यता प्रभुको देशमा अमेरिकामा पनि मन्दिर चाहिँ भने जति बनाएका छन्। हेर अब के गर्छौ यता welcome to Ram राज्य भनेर ngिच्च गरेर लाजाले आँखा छोप्दै गर्दाखेरि तिमीले हिजो एक भित्ताको स्कर्ट लगाएर नाचे जस्तो मात्रै त देश चलाउन सजिलो त हुँदैन। हेर तिमीलाई सजिलो थियो, कहिले जामा लगाएर र कहिले एक भित्ताको स्कर्ट लगाएर नाच्नलाई तिमीलाई सजिलो थियो। हेर अनि 17,000 मान्छे मारेर प्रचण्डे आफ्ना सन्तानका मात्रै भुँडी भर्नलाई जङ्गलबाट सहर पसेको मान्छेसँग त फुतु फुतु गर्दै नाचेकी तिमी पनि हौ, हलोबाट उठेकी तिमी पनि हौ, जनताले ख्वात्त पारेर गाडी दिइहाले तिमीलाई, बुझेकी हौ नि। अनि हिजो तिमी नै हौ यता छवि दाजुलाई छोडेर अहिलेका भिनाजुसँग रमाएर सानी फुच्ची चिटिक्क पारेर घरजम गरेर गरी खाँदै गर्दाखेरि हामीलाई चाहिँ पुरानै रोग, पुरानो रोग भनेको पुरानो, नयाँ भनेको के हो कसो भनेर बोल्ने तिमी हौ। लोकल मान्छेले जानेको हुन्छ, टुरिस्ट र पर्यटक त के हो के हो त्यो ठाउँको के जानेको हुन्छ भनेर बालन शाहले झापा पाँचवटा उठ्दाखेरि तिमीले हौ बोले कि जनताले अँ जानिस् त रेखा थापा भनेर ख्वात्त पारेर तिमीहरूलाई देखाइदिएर यता पर्यटकलाई चाहिँ भित्र्याएर घरको साङ्लालाई खेदाइदिएर वन साङ्लालाई झापा पाँचको जनताले कसरी भित्र्याएको छ देखिहाल्यो होला। तिम्रा पुराना रोग केपी बाहरू कहाँ छन् गाडिएका? बै लाज हुँदैन रेखा थापा बोल्नलाई? तिमीले एक बिताको हापेर एक बिताको स्कर्ट लगाएर नाचे जस्तो सजिलो छैन नि देश चलाउनलाई। बै अनि हिजो तिम्रा बाका तिम्रा प्रचण्डका पालामा त देशमा शान्ति थियो होला नि होइन? तेरीमा बेइज्जती भ्रष्टाचार कति भइरहेछ देख्थिनौ? महाकाली सन्धि गर्दाखेरि तिमीले दुई शब्द बोल्यौ कि थाहा छैन तिमीलाई? एमसिसी पास गर्दा त थाहा थियो होला, दुई शब्द बोलेर लेखेर हालिरहेछ फेसबुकमा, भ्रष्टाचार हुनसम्म भइरहेछ त्यसको बारेमा लेखेर बोलिरहेछौ केही? हिजो तिनकुनेको घटनामा मान्छे मारिएका थिए त्यहाँ बोल्यौ? कोरिया जाने बेलामा कोरिया जाने कुरामा त्यहाँ पनि मान्छे मारिएका छन् त्यति बेला बोल्यौ तिमीले? तेरीमा बेइज्जती रेखा थापा, रेखा थापा थोरै देखा थापा धेर भनेर नाम देखा रेखा थापा हो कि देखा थापा भनेर मान्छे बोलिरहेको छ। जसलाई आफ्नो तिम्रा पुराना तिमीले तलुवा चाटेका तिम्रा पुराना पार्टीका तिम्रा बाहरू प्रचण्डहरू सरकारमा भएको बेलामा चाहिँ बच्चो पाउन चाहिँ अमेरिका किन पुगेकी त तिमी? तेरीमा बेइज्जती। अब पनि तिमीले उतै जाने हो, किन पाउँछौ नेपालमा? राम राज्य भनेर ngिच्च गरेर आँखा छोपेर लजाउँदै गर्दाखेरि नेपालमा त बच्चो पाउनलाई तिमीलाई नैतिकताले दिँदैन है, उतै जाऊ नि। तिमीले जान दिन्छ दिँदैन, भिजा कति वर्षसम्मको हामीलाई थाहा भएन, तर तिमीले गएर पाउने भनेको उतै हो, उतै गएर बस। तिमीहरू जस्तो रेखा थापा देखा थापा ऊ राजेश हमाल सबै छाला छाला चाउरिसकेको सबै मर्न आँटिसकेको मान्छे हे गरेर फिल्म चलाएको मान्छे हामीले फिल्म नहेरिदिनु भने यी तिमीहरूको खुत्यो पढेर जागिर खाने हैसियत र दम कसैको छैन। हामीले फिल्म नहेरिदिनु भने जनताले फिल्म हेर्दैन भने त तिमीहरूले खाका खाइयौ। बेइज्जती। आफू चाहिँ नयाँ भिनाजुसँग रमाएर अनि हामीलाई चाहिँ पुरानै रोग पुरानो भनेको पुरानो भनेर भुकेको हिजो तिमीले होइन बेइज्जती फोरी।